आज चाहिँ गोट मिट र के अरे मेरो चाहिँ मकैको भात, माइलाको दुइटै मिक्स, अनि यो गेडागुडी।
मेरो खानु गइरहेको छु।
गेडागुडी साह्रो भएछ मकैको भात,
यो पनि राइस पनि साह्रो छ।
भएको छैन। मकैको भात साह्रो हुन्छ क्या, बासी हो नि त फेरि।
राम्रो छ हौ, दामी भएछ।
मिठो भयो।
सही भएको छ।
खसीको मासु खाऊ बालिके। ए हप्ता गेडागुडीमा म खान्छु हातले, नो डाइटिङ। यो चाहिँ सिम्पल छ।
सही छ, मिठो छ सबै।
मलाई सानो प्लेटमा भयो क्या आज डल्लो प्रसादले गर्दा।
साह्रो
मासु बिहान त क्यामेरा खाँदैछ मिस्टर शेर्पा, हामी यतै।
गाह्रो परेको मलाई टोक्नु।
खसीको मासु गाह्रो भयो, प्रेसर कुकर लाउनुपर्छ है। त मैले एकदम मजाले पकाएको छु र पकाउनु त
मिठो छ है।
अलिक साह्रो भयो। खसीको मासु खान मुला
खान्छ फेरि खाना मुला गर्छ खाइसकेपछि।
ए हुन्छ खानु।
यमी यमी दामी दामी। Thank you नाना, भन्नै बिर्सेछु। Thank you Nana.
अगाएपछि भन्न, You welcome Maila guys. अगाएपछि भन्न
मालु खाने
खान्छ।
आलु
अलि थोरै लामो आज अलि लाउनुपर्छ है।
हातले खा जा।
ल आफै खान मकैको भात
अट्केन
मिठो छ। भात खायो तर भात थोरै भयो जस्तो छ।
पुगेको धेरै छ,
खानु।
त्यति साह्रो पनि खाँदिनँ हौ।
तपाईँहरूलाई मकै चाहियो भने जानु है औरोरा हिमालयन ग्रोसरी भनेर गर्नुहोस्, नेपाली पसलमा पाइन्छ, मिठो हुन्छ।
नेपाली दोकान
हामी चाहिँ त्यहाँबाट ल्याएर खान्छौँ, राम्रो पाइन्छ। फ्रेस फार्ममा पनि पाइन्छ, फ्रेस फार्मको त्यस्तो राम्रो हुन्न, एकदम भुस भएको हुन्छ। हिमालयन ग्रोसरीमा चाहिँ दामी पाइन्छ, आफूले घरमा बनाएको जस्तो, उबिनाको भुस कम हुन्छ। साह्रो
है। अस्ति सुकुटी पनि साह्रो भयो, यो पनि साह्रो हो।
सुकुटी होइन, साह्रो भयो यो त।
एक दुई सिटी जस्तो हाल्नु पर्थ्यो यसैलाई।
छिप्पेको खसी परेछ।
खसी पऱ्यो।
सिँगान भए चिसो लागेन।
ल्याउने?
होस्।
म ल्याउँछु।
भयो।
काट्दा हुन्छ नि त, ल्याउँछु हौ।
खाऊ त।
सिँगान झर्दै खान्छ त।
स्याहारे स्याहारे सिँगान जान खानु कति फोहोरी खा भन्नुहुन्छ होला हेर्ने नै। भात सबै मुरिदिन्छु। Thank you माइला गाइज। सबै खाइदिए, मिठो मिठो भयो।
सही सही, दामी दामी।
बाहिर अझै पनि चिसो छ, त्यही भएर भित्र तातो तातो भात खान मिठो भयो। मकै पनि साह्रो भयो। यो अलिकति हिजोको लेफ्ट ओभर हो क्या, यो एकदम बासी खाना तताएर मैले चाहिँ खाइदिएको मकैको भात, त्यही भएर अलिक साह्रो छ। तातोमा खानु चाहिँ फ्रेस थोरै पकाएर खानु चाहिँ मिठो हुन्छ, त्यही मलाई चाहिँ मनपर्छ। त्यो सिविड ल
ओनिगिरी ओनिगिरी। Thank you नाना।
अझै लाग्यो ल
No no no. नलगाएको।
खाना।
अब हातले पनि लगाएको अनि किन लगाएको हौ त्यसरी?
अब हातले नि लगाइदिए, गेडागुडी खानुपर्छ के, हातले छोइयो होला अब लास्टमा त आफ्नो हात जगन्नाथ भने जस्तो। सही खाइयो भात त। मिठो हो नि मेरो चाहिँ।
दामी, सही भयो। तैँले बनाएको के चाहिँ मिठो हुन्न भन्न, सही हुन्छ।
हो सही हो।
सही सेफ, मास्टर सेफ।
हा घरको सेफ, सबैजना घरको सेफ हुन्छ। मलाई मनपर्छ। अझ यहीँ रहेछ नदेखि।
भात धेरै भयो।
मासु धेरै खा, मैले धेरै लाग्छ मासु।
मलाई धेरै लागेछ।
मैले धेरै मासु लगाउँछ नि त। अहिले खानु कन्ट्रोल गरेँ।
मैले आफै लगायो भने चाहिँ म आफूलाई ठिक्क हुने गरी लगाउँछु, यसले लगायो भने चाहिँ जहिले यति धेरै लगाइदिन्छ।
खान्छ नि त यसले, आफै पस्कायो भने थोरै पस्काएर खाने हो, मैले पस्काए धेरै पस्काएर खान्छ त, सोध्दैन।
जाने हो। थाक्नु भनेर खान्छु नि।
हो
हो।
थोरै भए पनि एक गाँस सोध्छ,
मलाई होइन, थोरै आफूलाई पुग्ने आफूलाई थाहा हुन्छ नि त, कतिले खानु कति खानु सकिन्छ।
खान्छ। त्यो पहिला प्लस टू पढ्दाखेरि कच्चा खान्थ्यो,
प्लस टू पढ्दाको कुरा नगर न, यसले मलाई बेइज्जत गरेछ साथीको अगाडि। साथी घरमा आएको थियो कि लिएर आएको थियो, अनि के भन्छ साथीको अगाडि मलाई खाना थोरै पस्किदिए साथीलाई भनेको के भन्छ, साथीको अगाडि खाना थोरै पस्किदिए भनेको त साथीको अगाडि यति धेरै खाना पस्किदियो कि, अनि खान त खायो, सबै खायो होइन, थपेर पनि खान्थ्यो।
थपेरै खान्थ्यो,
अनि साथीले कलेजमा गएर हुन्छ नि बिल्ला हान्यो उसले, हो बिल्ला हान्छ होइन, सबै साथीलाई गएर सुनायो, उसले त यति धेरै भात खान्छ भनेर सुनाएको सबैलाई, हो त्यसो भन्छ भनेर कम दियो भनेको यसले।
बिल्ला हान्छ भनेर
तर क्यामेराको अगाडि पनि यति धेरै पस्किदियो, खान त खान्छु।
म त खाने हो, मलाई त खानु म खाइसकेँ। सुखा
बधाई, गुड जब।
मिठो भयो।
भयो। बोसो खान्छस्? ल बोसो। यो पनि बोसो जस्तो छ।
अहिले नाटक गर्दा क्या,
अब दिँदिनँ, अब दिँदिनँ, छाला छ कि भनेर हेरेको।
कोहीले मासु धेरै खाँदैन, म चाहिँ मासु धेरै खाने मान्छे, तर म सबै कुरा धेरै खाने मान्छे।
त्यही भएर ज्यान पनि सही छ।
पुगेर ल्याएँ नि त म यहाँ।
खालै त्यहाँ। म त मासु र भात धेरै खाने मान्छे, अरू पनि धेरै खान्छु, तर केही छैन मैले थोरै खाने भने सबै धेरै खान्छु।
अर्को।
तेरो मासु दुईवटा।
मेरो पनि छ।
अहिले चाहिँ मासु मान्छेहरूले पक्कु बनाउँछ, पक्कु मलाई पनि बनाउनु मन लागेको छ।
पक्कु नै के हो?
म्यारिनेट गरेर राख्दो रहेछ मासुलाई। खसीको चिकनको जे पकायो नि हुन्छ, प्रायः खसीको पकाइदिएछु।
पक्कु नै हो।
पक्कु भए के छ, मैले म्यारिनेट गरेर राख्छ होइन, अनि भोलिपल्ट पकाउँछ क्या कि कति घन्टा राखेपछि पकाउँछ क्या।
ग्रेभी सही थियो, सही थियो है। आज होइन सधैँ नै मिठो हुन्छ, यसले पकाएको सही मिठो हुन्छ। म त कहिले पनि पकाउन्न।
म भाँडा धुने मान्छे भन्न।
म चाहिँ भाँडा धुने मान्छे, पकाउन आउनु। त्यसो भए पनि एउटा एउटा काम गऱ्यो भने भइहाल्यो नि होइन?
अब हजुर। अलिकति यो भयो क्या।
के भयो?
साह्रो नत्र।
के भन्छ सही साह्रो।
अदरवाइज।
पर्फेक्ट पर्फेक्ट।
मैले दिएको मासु नखानु पर्ने।
नाटकबाट खुरो खा, त्यो दुई टोक्रा राखेर के गर्नु? चिकन बनाएर खाना।
अस्ति ल्याएको।
सुगुरिन त्यसो भए।
के अरे अस्ति ल्याएको खसीको उ थियो नि त, अलिक बोसो थियो है, आज ठिक्क छ। धेरै फ्याट खानुहुन्न, मिठो लाग्छ बोसो, मोटाएर होला अझै बोसै मिठो लाग्छ। एट्याक गरेँ फेरि।
म नेपालमा हुँदाखेरि खसी खान्थिनँ नि, थाहा छ तँलाई? तिनवटा खुर्सानी खाएँ।
नखाएँ, भुँडी दुख्छ मेरो अहिले, पेट पोल्छ।
म रामेन खान्छु कि यसको पेट दुख्छ, यसो गरेर ढल्की ढल्की हेर्छ। बिरामी हुनु के गर्नु गाह्रो।
खा।
खाँदिनँ।
बराबर खा खा, टिप्पी टिप्पी। फेरि त। खाए।
Not yet.
मासु सबै मैले लाग्छ।
Hold on.
मासु र भात खानु मलाई कसैले पनि जित्दैन।
मिठो छ है, सही मिठो छ, तर मासु साह्रो थियो।
खाइसक्यो। ए हड्डी मात्रै बाँकी।
मेरो चाहिँ तिनवटा खुर्सानीको हो। Bye bye.